नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीले सामान्य ज्ञानका केही जानकारी लिएर उपस्थित भएका छौँ। सदाको हप्ता जस्तै यो हप्ता पनि हामीहरूले हप्ताभरि घटेका विविध समसामयिक विषयलाई समेटेर विकली करेन्ट अफेयर तयार पारेका छौँ। चैत्र 6 देखि चैत्र 12 गतेसम्म घटेका विविध समसामयिक विषयलाई समेटेर आज हामीले करेन्ट अफेयर तयार पारेका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, एक दिवसीय क्रिकेटमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी को हुन्? Who is the highest run scorer for Nepal in ODI cricket? यसको सही उत्तर हो रोहित कुमार पौडेल। रोहित कुमार पौडेल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 500 रन बनाउने पहिलो नेपाली ब्याट्सम्यान बनेका छन्। शुक्रबार PNG विरुद्धको खेलमा 38 रन थप्दै उनले 500 रनको क्लबमा आफ्नो नाम दर्ता गराए। किर्तिपुरमा भइरहेको PNG विरुद्ध खेलमा उनले असद भालाको स्पिनमा चौका प्रहार गरेर 500 रनको रेकर्ड बनाएका हुन्। 16औं ओडिआईमा रोहितले यो उपलब्धि जोडेका हुन्। यसअघि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 19वटा ओडिआईमा 480 रन बनाएका थिए। अर्को प्रश्न, हालै अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को महानिर्देशकमा को निर्वाचित भएका छन्? Who has recently been elected as the Director General of International Labour Organization अथवा ILO? यसको सही उत्तर हो गिल्बर्ट होङ्बो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 11औं महानिर्देशकमा गिल्बर्ट होङ्बो निर्वाचित भएका छन्। उनी पश्चिम अफ्रिकी देश टोगोका पूर्व प्रधानमन्त्री समेत हुन्। सरकार, रोजगारदाता र श्रमिकको प्रतिनिधित्व गरेको रहेको ILO को गभर्निङ बडीको जेनेभामा शुक्रबार सम्पन्न बैठकले उनलाई महानिर्देशकमा निर्वाचित गरेको हो। महानिर्देशकमा 5 जनाको दाबी थियो। उनलाई अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ ITUC को समर्थन थियो। उनले आउँदो अक्टोबर 1 देखि आफ्नो कार्यकाल सुरु गर्नेछन्। अर्को प्रश्न, विश्व कविता दिवस कहिले मनाइन्छ? When is World Poetry Day celebrated? यसको सही उत्तर हो मार्च 21। नेपालमा पनि मार्च 21मा कविताको महत्त्वबारे प्रकाश पार्दै कवि गोष्ठी तथा रचना वाचन गरेर विश्व कविता दिवस मनाइयो। सोमबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत साहित्य पद्यकाव्य विभागद्वारा गरिएको गोष्ठीमा स्रष्टाहरूले साहित्यमा कविता सिर्जनाको चर्चा गर्दै विविध खाले रचनाहरू समेत वाचन गरे। सन् 1999मा पेरिसमा सम्पन्न युनेस्को 30औं महासभाबाट घोषणा गरिएपछि विश्व कविता दिवस मनाउन थालिएको। यो वर्षको विश्व कविता दिवसको नारा थियो विश्वको भौतिक विकास, आन्तरिक प्रवर्धन र प्राचीन भाषाहरूको संरक्षणमा कविताको भूमिका रहेको थियो। नेपालमा सन् 2002 देखि यो दिवस मनाउन थालिएको हो। अर्को प्रश्न, हालै नियुक्त भएका भारतका लागि नेपाली राजदूत को हुन्? Who is the newly appointed Nepali ambassador to India? यसको सही उत्तर हो डाक्टर शङ्कर प्रसाद शर्मा। राष्ट्रपति विद्यादेवी भण्डारीले डाक्टर शङ्कर प्रसाद शर्मालाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गरेकी छिन्। संविधानको धारा 282 बमोजिम राष्ट्रपति भण्डारीले शर्मालाई भारतका लागि आवासीय राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले गत कार्तिक 11मा सिफारिस गरेका शर्माको संसदीय सुनवाई मक्सिर 22मा गरिएको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि मक्सिर 24 अथवा डिसेम्बर 9 100मा परराष्ट्र मन्त्रालयले भारतलाई सहमतिका लागि पत्र पठाएको थियो। तर भारतले 3 महिनापछि सहमति अथवा एग्रिमो पठाएका कारण शर्माको नियुक्ति ढिलाइ गरिएको हो। शर्मा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र अमेरिकाका लागि पूर्व राजदूत हुन्। त्यस्तै सरकारले गत असोज 5 गते नीलाम्बर आचार्यलाई फिर्ता बोलाएपछि भारतमा नेपालका राजदूत थिएनन्। अर्को प्रश्न, Best CSR Commercial Bank Nepal Award 2022 कुन ब्याङ्कले जित्यो? Which bank won the Best CSR Commercial Bank Nepal Award 2022?
यसको सही उत्तर हो मेगा बैंक। मेगा बैंक नेपाल लिमिटेडले एकैसाथ दुई अन्तर्राष्ट्रिय अवार्ड जितेको छ। बैंकले Best CSR Commercial Bank Nepal Award 2022 र मेगा बैंककी सीईओ अनुपमा खुन्जेलीले Woman Banking CEO of the Year Award 2022 जितेका हुन्। सिङ्गापुरको वर्ल्ड बिजनेस आउटलुकका अनुसार सामाजिक संस्थागत उत्तरदायित्व अन्तर्गत नेपालको विभिन्न सामाजिक क्षेत्रमा मेगा बैंकले उत्कृष्ट योगदान गरे बापत Best CSR Commercial Bank Nepal Award 2022 प्रदान गरिएको हो। बैंकले गत आर्थिक वर्षमा 1 करोड 35 लाख रुपियाँ कोभिड रोकथाम तथा उपचारका निमित्त राष्ट्रिय तथा प्रादेशिक कोषमा उपलब्ध गराएको थियो। त्यस्तै बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले Woman Banking CEO of the Year 2022 प्राप्त गरेकी छिन्। यो अवार्ड नेपालको क वर्गको वाणिज्य बैंकको प्रथम महिला सीईओको इतिहास बनाउँदै बैंकको सफल नेतृत्व गरे बापत प्रदान गरिएको वर्ल्ड बिजनेस आउटलुकले जनाएको छ। नेपालबाट यो अवार्ड जित्ने मेगा बैंक र सीईओ खुन्जेली मात्रै रहेको बैंकको दावी छ। सीईओ खुन्जेलीले यसै वर्ष बेस्ट फिमेल अवार्ड 2021 पनि प्राप्त गरेकी थिइन्। अर्को प्रश्न, पल्सर स्पोर्ट्स अवार्डमा महिला तथा पुरुषतर्फ दशककै उत्कृष्ट खेलाडी कस कसलाई घोषित गरियो? Who was declared the best player of the decade for men and women in Pulsar Sports Award? यसको सही उत्तर हो सावित्रा भण्डारी र पारस खड्का। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का र राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा भएको पल्सर स्पोर्ट्स अवार्डमा पारस पुरुषतर्फ र सावित्रा महिलातर्फ दशककै उत्कृष्ट खेलाडी बनेका हुन्। त्यसैगरी राष्ट्रिय खेलकुद परिषद राखेपका मुख्य प्रशिक्षक क्रिकेट जगत टमाटा दशककै उत्कृष्ट प्रशिक्षक चुनिए। गत वर्ष कोरोनाका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता नभएका कारण मञ्चले उत्कृष्ट पुरुष, महिला र प्रशिक्षक दशकको प्रदर्शनका आधारमा छनौट गरेको हो। मञ्चले यसपटक 9वटा अवार्ड प्रदान गरेको छ। बाँकी 6 अवार्ड भने यसैकै परम्परा अनुसार प्रदान गरिएको। राखेपका पूर्व सदस्य सचिव शरद चन्द्र शाहलाई मरणोपरान्त लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। मञ्चले मरणोपरान्त लाइफ टाइम अचिभमेन्ट दिएको यो पहिलो पटक हो। गत वर्ष देशका लागि एकमात्र अन्तर्राष्ट्रिय सफलता दिलाउन सफल धाविका पुष्पा भण्डारी र चिकित्सा सेवा मार्फत खेलकुदमा सेवा पुर्याएका अजय राणालाई स्पेसल अवार्डबाट सम्मानित गरिएको थियो। सरिता थुलुङ पारा एथलेटिक्सबाट सम्मानित भइन्। एसियाली खेलकुद पत्रकार महासङ्घ एआइपिएस एसियाका अध्यक्ष सताब अल शाहली एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डबाट सम्मानित भएका छन्। मञ्चले प्रदान गर्ने विभिन्न अवार्डमध्ये पिपुल्स चोइस अवार्ड भने भोटिङका आधारमा चिनपान हुन्छ। यसपटक टेबल टेनिस खेलाडी एलिना महर्जन पिपुल्स चोइस खेलाडी बनेकी छिन्। उनले क्रिकेटका ओपनर कुशल भुर्तेल, ब्याडमिन्टनका प्रिन्स दाहाल र फुटबलकी गोलरक्षक एन्जेला तुम्बाम्पे सुब्बालाई पछि पार्दै अवार्ड जितेकी थिइन्। अर्को प्रश्न, विश्व नम्बर 1 टेनिस खेलाडी एस्ली बार्लीले खेल जीवनबाट कहिले सन्यास लिने घोषणा गरे? When did world number 1 tennis player Ashleigh Barty announce her retirement from sports? यसको सही उत्तर हो मार्च 30 अथवा मार्च 30। विश्व नम्बर 1 टेनिस खेलाडी एस्ली बार्लीले खेल जीवनबाट सन्यास लिने घोषणा गरेकी छिन्। 25 वर्षीय अस्ट्रेलियन खेलाडी एस्लीले सन्यास लिने निर्णयले विश्व जगतलाई आश्चर्यमा पारेको छ। उनले सामाजिक सञ्जाल मार्फत मार्च 30 बुधबार सन्यासको घोषणा गरेकी हुन्। उनले आफ्ना अरू सपनाका साथ जिउने भन्दै खेल जीवनबाट सन्यासको घोषणा गरेको उल्लेख गरेकी छिन्। बार्लीले सन् 2019मा भएको फ्रेन्च ओपन म्याच जितेकी थिइन्। त्यसपछि उत्कृष्ट खेलाडीको रूपमा रहेकी बार्लीले अस्ट्रेलियन ओपन म्याच 2022 जितेर आफ्नो देशलाई 44 वर्षपछि ताज दिलाएकी थिइन्। यो सँगै आजका लागि समसामयिक विषयलाई समेटेर तयार पारेको विकली करेन्ट अफेयर यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला तथा तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला।
धन्यवाद।